हिँडेको?
घुम्न हिँडेको।
अनि केमा परिस् तैँले घुमेर?
जाममा।
कस्तो फिल भइरहेछ अहिले?
नराम्रो नराम्रो फिल भइरहेछ।
हेर यहाँनिर 5:30 बजी गाडीमा चढाएर लिएर 7 बजी हिँडाएपछि कतिखेर आउनु?
7 बजी
राम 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 राम। म त
भन्नुहोस्, केही मनमा लागेको छ भने।
मनमा के लाग्नु र, यहाँ गाडी यत्रो बेर रोकाइराख्नु भएको छ। बस्दा बस्दा भित्र बस्दा बस्दा उयो यहाँ छ हाम्रो सिट।
हाम्रो सिट यहाँ छ है।
अनि हामी चाहिँ एकदम लास्टमा छौँ। अझै पनि कति 20-25 मिनट छ भन्नुहुन्छ।
हामीलाई ढिलो भइसक्यो, दाजुले नलानु हुने भयो। भरे भ्लग बनाएर तपाईँको ढिलो गाडी लानु।
यस्तो हुन्छ पहाड भनेको पहाड हो। यहाँ हेर्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ कस्तो लाग्यो?
फाइनली हामी आइपुग्यौँ होइन।
अन्त नि कति मिनटमा?
कति बज्यो साथी क्या? 10 बज्यो।
10 बज्यो। आइ चाहिँ पुग्यौँ, तर हामी खोज्दै हिँड्दैछौँ। हिलेमा सकभर यात्रा तय गरेर आइपुग्यौँ।
अन्त बेर लाग्यो त 5, 5:30 बजी।
5:30 बजी। तर त चाहिँ तँलाई चाहिँ होटेलै हेर्नु मन कि स्कुल पुग्नु मन?
स्कुल पनि पुग्नु पऱ्यो। उहाँ रहेछ होटल टुरिज्म। दाजु भन्दै त रोडैमा छ क्या होटल टुरिज्म।
नजिकै रहेछ नि त। हामी चाहिँ अहिले हिलेमा छौँ।
स्कुल पनि त त्यही रहेछ।
खोइ।
कताबाट जाने? यताबाट।
म त लास्टै गल्यो।
ऊ होटल टुरिज्म प्राइभेट लिमिटेड।
आइसकेछ नि। स्कुल चाहिँ कहाँ अरे?
यहीँबाट त भने त आन्टी, म त यहीँबाट छ कि भनेको।
हामी चाहिँ कहाँदेखि भने नि अन्डरग्राउन्ड बाटो रहेछ क्या, तर एकदम राम्रो। ए तेरिका पानी पो रहेछ, रहेछ, तर एकदम शीतल नि।
कति आनन्द।
स्कुल पनि कस्तो राम्रो क्या, तर कस्तो उयो नि, तर यहाँनिर उयो नि के भन्छ, आउन चाहिँ हामीलाई टाढो हो नि त।
भरे मेरो लागेको थियो जहिले बिहार जानु खुट्टा यहाँ।
कस्तो आएन हौ, म त माइकल फराडे जस्तै लागिरहेको थियो क्या मलाई।
मैले कुकुर छ त अनि बाटोभरि।
हामी चाहिँ कहाँदेखि जाने?
यो बाटो त रहेछ।
खोइ कुकुर कहाँ छ?
त्यो बाटो।
आइज न, नडरा न, म छु। तँ चाहिँ एकदम उयो जस्तो देखिरहेको छस् है, टुरिस्ट जस्तै देखिरहेको छ। तेरो कपाल, मेरो कपाल हेर। तँलाई घरको याद आएको छैन?
छैन मलाई घुम्न।
मलाई त कस्तो घरको याद आइसक्यो। म यति टाढा आयो भने यस्तो लाग्छ नि मलाई, कस्तो क्या, कतिखेर म बाटो छ भने मेरो घर कहाँ छ जस्तो फिल हुन्छ क्या।
तर आयो के
अनि कतिखेर घर जाऊँ भन्ने फिल भइहाल्छ मलाई चाहिँ। तेरो इच्छाको लागि हेर, यत्रो हिँड्दैछौँ माथि पुग्नको लागि हो कि नभन्?
अँ।
कस्तो आनन्द नि।
रमाइलो हौ।
पहाड भनेको पहाडै हुन्छ। यता ध्यान, कस्तो आनन्द लाग्दो।
म चाहिँ लड्दै उतै जान्छु होला क्या, एकैचोटि घरै पुग्छु होला।
घरको याद धेरै आइरहेको।
ऊ त्यहाँ तिम्रो साथीले हेर्दैछ पछाडि।
अहिले आमुलाई पनि भूत लाग्यो नि।
हामी चाहिँ यस्तो उकालो जाँदैछौँ, यो चढ्दैछ, यसरी चढ्दैछ। अब मेरो टर्न हो। ए म त चढ्छु नि। मुनि मुनिहरू पनि रहेछ। ल हिँड, यस्तो बाटो छ। यसले रहर गरिहालेँ। यसलाई म पुग्यौँ त। पर हेर त। यो भ्यू टावर आउने भनेको कि अनि चढेको। यहाँ हेर्न ओइ, यो के हो थाहा छ?
बडर रातो फल पाक्छ होला पाक्दा।
हो, मलाई चाहिँ थाहा छैन। आइज आइज आइज, हामी पनि फोटो खिच्नुपर्छ। आमुनि कस्तो राम्रो क्या। उता हिँड्दा फोटो खिचौँ।
तिमी राम्रै फोटो निकालिदिरहेको छैनौ आज।
हो, अलिक जान्दिनँ नि त। कालो फोटो आयो भने यो रिसाउँदैछ।
नजिकबाट खिच, टाढाबाट मार्छु। मलाई टाढाबाट नजिकबाट।
यसलाई फोटो राम्रो आएन अरे हौ गाइस, म फेरि फोटो खिचिदिन्छु। यो चाहिँ हिले बजार हो। हेर्नुहोस् न, पहाड भनेको पहाडै हुन्छ। किनभने फुलहरू पनि यहाँ चाहिँ रोप्नै पर्दैन कि, कति किसिमको फुल फुल। म त फुलै फुल देखेर ढकमक्क बारीभरि फुलै फुल यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्ट टाइम यो फुल चाहिँ देखेको, कस्तो राम्रो क्या, यस्तरी फुल छ नि। आम्मामामा, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूलाई थाहा छ होला, यो चाहिँ कस्तो राम्रो है, एकदम रमाइलो लागिरहेछ। एकदम रमाइलो भएर हामी चाहिँ बसिरहेछौँ। यो माथि चढ्ने भन्दै थियो, यो अहिले सुद्धा चढ्छ होला, यसको रहर पुगेको छैन।
चढ्नै पाइँदैन।
चढ्न पाइँदैन, पाइन्छ होला, ढोका खुल्ला छ त। अब हामी चाहिँ लाग्यौँ होइन, घर जाने होइन। अब हामीले यहाँदेखि यो शीतलताबाट हामी शीतल ठाउँबाट हामी फेरि आफ्नै घरतिर जानुपर्ने नै हुन्छ। अब फेरि हामी अब समय मिलेछ भने फेरि यहाँनिर शीतल खान हुन्छ नि आउँला। अनि फेरि हामी चाहिँ यहाँदेखि घुमेर पनि यसरी झरेको। अब हामी चाहिँ नास्ता पनि गरेको छैनौँ, अब नास्ता गर्ने अनि त्यसपछि घर जाने। एकदम शीतल ठाउँ, यहाँनिर जति बस्यो त्यति धेरै बस्न मन लाग्ने क्या। यो हेरो, यता हेरो, उता हेरो, कस्तो राम्रो ठाउँ, जता गए पनि क्या जानै मात्रै मन लाग्ने। अब यता हेरौँ भने त्यस्तै रमाइलो, उता हेरौँ भने त्यस्तै रमाइलो। अब जानुपर्छ होला हौ खाजा खानु। ए हो हो, अब टिप्न मिल्दैन, हेर्नु चाहिँ सकिन्छ। हामी चाहिँ यति गुराँस एक दुईवटा पत्ता देख्दा पनि खुसी भएर अब हामी चाहिँ यस्तो मिठो हावा आइरहेछ नि, यस्तो शीतल। आम्मामा, एकछिन नै यहाँ चाहिँ हुस्से लाग्ने, अनि एकछिन कस्तो क्या हुन्छ नि, घाम आउने एकैछिनमा। अनि यस्तो राम्रो ठाउँ, सायद यहाँ चाहिँ भाग्यमानले मात्रै बस्न पाउँछ होला। अब घर जाऊँ ल। अब कस्तो शीतल क्या यहाँ, जति बसे पनि बस्नै मन लाग्ने। अघि त्यहाँ बस्यौँ, फेरि त्यहाँ माथि बस्यौँ, यति धेरै बस्न मन लाग्ने क्या। अब घर त जानै पऱ्यो नि त, त्यही भएर अब जानुपर्छ। हेर साथी, भोक पनि लागिसक्यो। अब जस्तो तस्तो भए पनि हामीले हाम्रो काम सकिहाल्यौँ, राम्रो नराम्रो भए पनि होइन, अब जानुपर्छ आफ्नै घरतिर। एकचोटि यतातिर हेर्न कस्तो राम्रो क्या, एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा फुलहरू फेरि त्यत्तिकै राम्रो है, जता हेरे पनि क्या।
त्यो तल बाटोमा आएको फुल चाहिँ
यहाँनिर चाहिँ नि फुल पनि राम्रो, अनि एकदम बस्नको लागि पनि अब सबै क्या। अब यहाँ चाहिँ सायद कमै मान्छेले मात्रै, भाग्यमानीले मात्रै बस्न पाउँछ जस्तो लाग्यो मलाई तातो हावा खाँदै बस्नुपर्छ। यहाँनिर चाहिँ एकदम राम्रो। अब हामी खाजा खानुपर्छ होला नि, खाजा खानुपर्छ। त्यही भएर अब चाहिँ अब भ्याउनुको खाजा साजा खानु। फुलहरू हेर्नु यता कति धेरै छ।
कसरी बिरुवा दिए पनि हुन्थ्यो नि यो फुलको त।
तर बिरुवा त अब म चाहिँ त्यो अर्को
मनिषा, ओइ मनिषा,
लाग्यो खाजासाजा खाएर बस पार्क ढिलो भइसक्यो।
कति राम्रो हुस्सु लागेको क्या।
अन्त नि
बाफ्रे शीतल।
पछि यहीँ यतैतिर बस्नुपर्छ होला। आउनु है त चाहिँ सरकारी जागिरी खाएर।
ल राम भगवान्को टोपी हेर नि,
टोपी आमामा कस्तो राम्रो है।
कस्तो भुत्तेको भयो कि होला त्यो जिउ। ठुइ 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 हुँदै जाँदैछ।
यस्तो यस्तो छ नि त, उज्या ओह्रालो छ नि त। टक्क हामी चाहिँ चोक्ला आइपुग्न आँट्यौँ।
यो चप्पल किन्छौ? मलाई किन्नु
खोइ कुन चप्पल यसले हेर्दैछ यसले
सबै दुई चारवटा
चप्पल नहेरौँ ल।
त्यति पाउँदैन त एकदम के नहेर्नु महँगो हुँदैछ।
यसले ब्याग हेरो तर लास्टमा यहाँ छ सब्जीहरू, ऊ कोलाहरू कत्रो कत्रो हेर्न।
खोइ ल त विराटसँग मिठो खाइहाल्छ नि।
मतलब यताको अर्कैको ठुल्ठुलो छ नि त नि। खोइ कहाँनिर जाने हो भन, सब्जीहरू त केही देख्दैन त म त। यसलाई चाहिँ मन पर्यो। चाहिँ कस्तो छ अरे मौसम?
चिसो शीतल कुल कुल बेग्लै मजा, यति हो।
अनि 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 हाम्रोतिर चाहिँ कस्तो होला अहिले?
गर्मी होला नि पुरै। सागहरू हेर न,
यिनीहरू सब्जीहरू नि देख्न सक्नुहुन्छ तपाईँहरू। सागहरू त अलिक उयो भएको रहेछ। डिस्टर्बिङ एम्बुलेन्स रहेछ र मात्रै मैले छोडेको, नत्र म फेरि
ठोक्ने होला नि।
ठोक्नेवाला थिएँ। आया, केही भन्न चाहनुहुन्छ?
भन्न केही चाहिँदैन, गाडी भेट्यो।
गाडी भेटिन्छ तर अनि नि कति मिनट अब हामी अहिले यस्तो शीतलमा छौँ, भरे चाहिँ हेर घरमा पुग्दा चाहिँ कस्तो हुन्छ भने नि, यति यहाँ चाहिँ यति मजाले भइरहेछ, भरे घरमा जाँदा चाहिँ गर्मीले पक्लक्कै हाम्रो उयो हुन्छ होला है।